नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीको उम्मेदवारी खारेजी विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अन्तिम फैसलामा व्याख्या हुने भन्दै अन्तरिम आदेश अस्वीकार गरेको हो। यो सँगै रेशम प्रतिनिधि सभामा उम्मेदवार बन्न नपाउने भएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका रेशमलाई निर्वाचन आयोगले उम्मेदवारी खारेज हुने निर्णय गरेको थियो। टिकापुर घटनामा दोषी ठहर भई राष्ट्रपतिबाट सजाय माफी मिनाहमा परेको भन्दै उम्मेदवारी खारेजी गरिएको थियो। रेशम सम्बन्धी कर्तव्य ज्यान मुद्दामा तिनै तहका अदालतले फैसला गरिसकेका छन्। के भने रेशमले? सर्वोच्चले आफ्नो पक्षमा निर्णय नदिएपछि रेशमले विभेद भएको भन्दै आक्रोश पोखेका छन्। रेशमले सामाजिक सञ्जालमा लेखेका छन्, हामी अझै विभेदित भयौँ, यो विभेदको बदला ब्यालेटबाट दिनुपर्छ। सबै नेपाली दाजुभाइलाई अनुरोध, विभेदको एक भोट जाँतोमा, सङ्घर्ष जारी छ। पहिचानको आन्दोलनलाई अझ सशक्त बनाउने प्रतिबद्धता सहित भोलिबाट चुनावी अभियानमा होमिन्छु। कैलाली क्षेत्र नम्बर 1 मा मेरो विकल्पमा मैले फागुराम चौधरीलाई उठाएको छु। उहाँको चुनाव चिन्ह ढेकीमा ढिकी छाप लगाएर अन्याय विरुद्धको आवाजमा सहमति ढिकी जनाउँदै अत्यधिक बहुमतले विजयी गराउँ। आफ्नो उम्मेदवारी खारेजीपछिको तयारीमा समेत रेशमले काम गरेको पाइएको छ। रेशमले अब ढिकी चुनाव चिन्हमा फागुराम चौधरीलाई उम्मेदवार बनाएको बताएका छन्। रेशमले आफ्नो पक्षमा निर्णय नआएपछि भावुक बन्दै हिन्दीमा दुखेसो पोकेका छन्। उनले भनेका छन्, हमें तो अपनों ने लूटा, गैरों में क्या दम था, मेरी किस्ती डुबी वही जहाँ पानी कम था। जय नागरिक। उम्मेदवार बन्ने पटक पटकको प्रयास। रेशम 2079 को निर्वाचनमा समेत उम्मेदवार बन्न चाहेका थिए। डिल्लीबजार कारागारबाटै पार्टी स्थापना गरेका रेशम उम्मेदवार बन्न नपाएपछि बुवा लालवीर चौधरीलाई अघि सारेका थिए। यो पटक पनि उम्मेदवार बन्ने र देशको महत्वपूर्ण जिम्मेवारीमा पुग्ने भन्दै आएका रेशम अब सर्वोच्चबाट अन्तिम फैसला नआउन्जेल पार्टीको सदस्यता लिन समेत योग्य ठहरिने छैनन्। यस्तै 2074 को चुनावमा भने उनले वारिस मार्फत उम्मेदवारी दिएर चुनावको प्रचारमै नआई चुनाव जितेका थिए। त्यो बेला सांसदको शपथ लिएपछि उनलाई पुनः जेल चलान गरिएको थियो। अहिले पनि उनले आफूमाथि अन्याय र विभेद भएको दावी गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।